जेनजी आन्दोलनपछि रासोपाको नेतृत्व परिवर्तन, बालेन कुलमान घिसिङ सहितको रासोपा लगायतका विषयमा विभिन्न अड्कलबाजी, रासोपा नेतृत्वले पनि एकताका लागि गरिरहेको छलफल र आफूमाथिको राजनैतिक प्रतिशोधको भाष्यका बारेमा सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले धारणा सार्वजनिक गर्दै अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजेका छन्। आफू विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगाइएको दावी गर्दै लामिछानेले वर्तमान सरकारको धारणा खोजेको बताए। कारागारबाट सचिवालय मार्फत 4 बुँदे सन्देश जारी गर्दै उनले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने पनि चेतावनी दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ भन्दै आवश्यक पर्दा नेतृत्व र त्याग दुवै गर्न तयार रहेको बताएका छन्। लामिछानेलाई नखु कारागारमा भेटेपछि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले उनी पूर्ववत स्वास्थ्य दृढ र आत्मविश्वासी रहेको बताए। राजनैतिक चासो लिनेलाई अवगत गराइदिनु भन्दै लामिछानेले 4 बुँदे सन्देश दिएको पनि नेउपानेले बताए। रविले दिएका 4 सन्देशमा 1. अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा म विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला। 2. पछिल्लो जनमतका आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्छ। 3. एक पटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्दछन्, तर संयोग दोहोरिँदैन नि। भर्खरै चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आशा लोभ छ। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर फेरि पर्छ नै भन्ने हुन्न। हरेक जालमा माछा पर्दैन नि। 4. रासोपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनु छ। त्यो क्षणिक लाभ हानि सोचेर बन्दैन। अत्यन्तै खराब परिस्थिति आए पनि रासोपालाई एक नम्बरको शक्ति बनाउने दृढतामा कमजोर हुन्न। मेहनत र समय कति लाग्छ त्यो ठूलो कुरा होइन। सभापति लामिछानेको निर्देशन तथा दुई उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्यालको संयोजनमा रासोपा यतिखेर जेनजी युवा बालेन समूह तथा कुलमान घिसिङ पक्षसँग आन्तरिक परामर्शमा जुटेको छ। विभिन्न पक्षसँग उच्चस्तरीय संवादका लागि संयोजक तोकिएका उपसभापति स्वर्णिम वाग्लेले कुलमान घिसिङ र बालेन शाहका प्रतिनिधि दुवैतर्फ एकसाथ छलफल गरेका छन्। जेनजी भित्र एउटै समूह नभएकाले रासोपा कुन चाहिँ समूहसँग कुरा अघि बढाउने भन्ने दुविधामा देखिन्छ। जेनजीको एउटा ठूलो समूह समेतको समर्थनमा 2 दिनभित्र दल दर्ताको प्रक्रिया अघि बढिरहेको र त्यसमा आफ्नो दलबाट बाहिरिएकी सुमना श्रेष्ठ सहितका नेता सामेल हुन लागेको तथ्यसँग रासोपा नेतृत्व जानकार छ। तर जेनजीका अरू युवाहरूलाई नजिकै आउन रासोपाकै नेताहरू सक्रिय देखिन्छन्। वाग्लेले केही दिन अघि ऊर्जा मन्त्री कुलमान घिसिङसँग राजधानीकै एक गोप्य ठाउँमा लामो डिनर वार्ता गरेका छन्। कुलमान घिसिङ रासोपामा आउन सक्ने दावी गर्दै पुकार बम नेतृत्वको एकता कार्यदलले छलफल चलाउँदै गर्दा उपसभापति वाग्लेले आयातित सभापति ल्याउन नसकिने सार्वजनिक अडान राखेका थिए। रासोपाको एउटा पक्षले एकता भाड्न उपसभापतिकै तहबाट अभिव्यक्ति आएको आरोप लगाए पनि वाग्ले र कुलमान बीच त्यसपछि समेत अरू केही चरणमा कुरा भएको बुझिएको छ। विगतमा लोडसेडिङ अन्त्यको प्रयास मार्फत राष्ट्रव्यापी चर्चामा आएका विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले त्यही सफलतालाई आफ्नो राष्ट्रिय राजनीतिक महत्वाकांक्षासँग जोड्न खोजेका छन्। वाग्लेले त्यो नारालाई लाक्षणिक रूपमा अबको नेपालको समृद्धि र आर्थिक सफलतासँग जोड्दै उज्यालो नेपाल भन्न सकिने विकल्प दिएका थिए। खासमा घिसिङको प्राथमिक योजना भने रासोपासँग एकता गर्ने भन्ने छैन। यद्यपि वाग्लेले अब छोटो समयमा सबै जिल्ला र पालिकामा संगठन तथा प्रभाव पुर्याउन कुनै पनि नयाँ दललाई सहज नहुने भन्दै साझा विचार र लक्ष्यमा बाँधिएर अघि बढ्न आग्रह गरेका छन्। रासोपाले मंगलबार बालेन शाह निकट पक्षसँग लामो वार्ता गरेको थियो। वाग्ले सहित केही नेता त्यसमा सामेल थिए भने बालेन पक्षबाट सुशील ढकाल सहित केही युवा सामेल थिए। उनीहरूले सहकार्यका सम्भावनाबारे खुलेर कुरा गरेको बुझिएको छ। असोज तेस्रो साता नखु कारागार गएर कुमार बेनले रवि लामिछाने स्वयंसँग छलफल गरेका छन्। लामिछानेले जेनजी विद्रोहले दल तथा राजनीतिक संरचनामा ठूलो पुनर्संरचना माग गरेको भन्दै सानातिना आकांक्षा र पदीय लेनदेनमा नअड्की एकता र गठबन्धन वा कुनै पनि मोडालिटीको विकल्पमा खुला छलफल गर्न बेनलाई आग्रह गरेका थिए। लामिछानेले पार्टीको महत्वपूर्ण निर्णयमा वाग्ले तथा अर्यालसँग गरिने छलफल आफूलाई मान्य हुने पनि बेनले बताएका छन्। तर बालेन पक्ष भने रासोपाले यसअघि संसदीय चुनावमा महत्वपूर्ण सीटहरू जितिसकेको लिगेसी देखाउँदै आफूहरूलाई दबावमा राख्न खोजेको बुझाइमा छ। वाग्लेको टिमले उच्च स्तरीय संवादका लागि विभिन्न दल तथा पक्षसँग कुरा गरिरहेकै बेला जेनजी सहितको पुस्तासँग संवाद गर्न गठन भएको पुकार बमको कार्यदलले विभिन्न पक्षसँग वार्ता तथा अन्तर्क्रिया गरिरहेको छ। पुकारको नेतृत्वमा रहेको कार्यदलमा सोभिता गौतम, क्रान्ति शिखा धिताल, गणेश कार्की तथा ज्वाला सङ्ग्रौला सदस्य छन्। यो 5 सदस्यीय कार्यदलले जेनजीका विभिन्न समूहसहित अन्य दलका नेताहरूसँग पनि संवाद गरेको छ। वाग्लेले शुक्रबार 1 बजे सिंहदरबारमा सामूहिक रूपमा समेत सहकार्य र एकताका विकल्पहरूमा छलफल गरिने जानकारी दिए। रासोपा सैद्धान्तिक रूपमा नयाँ धारका युवा तथा विभिन्न पक्षसँग मिल्नुपर्ने आह्वानसहित अघि बढेको देखिन्छ। पार्टीभित्रैको ठूलो समूह सभापति लामिछानेको विकल्प खोज्न यति बेला तयार देखिँदैन। वाग्ले, सोभिता गौतम लगायत नेताले रविको विकल्प अहिले सोच्न नसकिने बताएका छन्। एकता प्रक्रिया अघि नबढे वृहत गठबन्धन बनाएर नयाँ वैकल्पिक पार्टीहरूको साझा चुनावी अभियान बनाउन सकिने सम्भावनातर्फ समेत रासोपाले ढोका खुला गरेको छ। यस्तो अवस्थामा रविले कारागारबाट पछिल्लो जनमतका आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा रहेको भन्दै आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्न सक्ने सन्देश दिएर पार्टी विस्तार प्रक्रियालाई अझ सहज बनाइदिएको विश्लेषण गरिएको छ।